क्षणिक या पटक पटक बेहोस हुने कारणहरू यदि हामी हेऱ्यौँ भने त्यसमा चाहिँ खास गरेर त्यही सिजर पर्छ। सिजर भनेको चाहिँ छारे रोग। त्यसको कारण के हो त? ब्रेनको दुवै भाग चाहिँ अचानक धेरै उत्तेजित भयो भने त्यसले चाहिँ नर्मल काम गर्न, मान्छेलाई होसमा राख्ने जुन काम छ त्यसमा त्यसले समस्या निम्त्याउँछ र मान्छे बेहोस हुन्छ। जब त्यो उत्तेजित हुने प्रक्रिया रोकिन्छ त्यसपछि मान्छे होसमा आइहाल्छ। त्यसलाई चाहिँ हामी जेनरलाइज सिजर भन्छौँ। त्यस्तै चाहिँ मानिसमा यदि दिमागमा अचानक रगत फ्लो कम भयो भने त्यो चाहिँ मुटुको कारणले पनि हुनसक्छ या अन्य कारणले पनि हुनसक्छ, त्यसलाई चाहिँ सिन्कोपी भनिन्छ। सो सिन्कोप हुने थुप्रै कारणहरू हुन्छन्, तीमध्ये एउटा चाहिँ मुटुको कारण हो जसलाई कि कार्डियोभ्यास्कुलर सिन्कोप भनिन्छ या कार्डियक सिन्कोप भनिन्छ, जहाँ चाहिँ मुटुको चालमा गडबडी भयो, एरिथमिया भनिन्छ। त्यस्तो समस्या यदि मान्छेमा अचानक भइदियो भने त्यसले गर्दा चाहिँ मस्तिष्कमा रगत फ्लो कम गराउँछ र त्यसले गर्दा पनि मान्छे बेहोस हुन्छ।